फार्म हाउस आइपुग्यौँ। अब यहाँ के के छ, कस्तो कस्तो छ, म तपाईँहरूलाई भिडियो मार्फत देखाउँछु।
तपाईँलाई
कालिजको मासु
खालि।
गोठाला हेर्नु सक्नुहुन्छ।
कस्तो राम्रो मूर्ति है, डोको बोकेको, कति गाउँघरको भाइब्स आउने टाइपको रहेछ है यहाँ चाहिँ।
वाउ, गाउँघरको
यस्तो गोठाला कस्तो राम्रो काठको है।
आमा, यहाँ हेर्नु न, पुरानो पुरानो यस्तोहरू रहेछ। हाई एभ्रिवान, गुड मर्निङ। स्वागत छ मेरो आजको ब्लगमा। म अञ्जना राई। आज चाहिँ हामी सबैजना फेरि पनि अर्कै ठाउँ घुम्न जान लागेको छौँ। आज चाहिँ हामी कहाँ भन्ने गोठाला भन्ने ठाउँ, गोठाला फार्म हाउस भन्ने ठाउँ। त्यहाँ चाहिँ के कस्तो छ, त्यहाँ गएर कस्तो हुन्छ, त्यो सबै म भरे भिडियो मार्फत तपाईँहरूलाई सेयर गर्छु। सो मेरो भिडियो चाहिँ हेरेर साथ दिनु होला। ब्याग कसले बोकाइदिएको सानोलाई? आमामा, ब्याग त दिदीको ब्याग भयो बेबी। अब चाहिँ हामी घरबाट रेडी भइसक्यौँ, अब जान लागेको ल गाइस। बाटोको भिडियोहरू चाहिँ आउँदैन, भरे एकैचोटि त्यहाँ माथि पुगेर ल। ल कोही अब ल, अब चाहिँ हामी जान लागेको गाइस। बाई बाई भाइ। यो भाइ त के साथ लगाउँदा छ फेरि? दक्षिणा झऱ्यो, जाडो छ है, जाडो छ फेरि एकदम। बाइक पनि जाम भएर बसेको छ त। भाइ यो लाउला गेट। बाइकमा चाहिँ अब जाने हो, अनि त्यही भएर चाहिँ बाटोको भिडियो चाहिँ आउँदैन ल, किनभने बाबुसँग अलिकति गाह्रो हुन्छ। एकैचोटि हामी चाहिँ मेन ठाउँमा पुगेको पछि मात्रै आउँछ। त्यहाँनिर फार्म हाउसमा चाहिँ लोकल पाउँछ अरे सबै, के के को फार्महरू छ हेरौँ।
ए बाबु समाइँदैन कता
एकछिन त आउने हारको भिड। जाऊ।
दामी देखाएको थियो त। आउनुहोस्। बाख्रा साख्रा पानी पूर्वतिर देखेको
हामी चाहिँ आइपुग्यौँ गोठाला गर्नु।
कस्तो छ त भिना?
दामी छ जस्तो लाग्यो घरबाट जाँदा।
गोठाला,
ए त्यतिकै राखेको हुन्छ कि के गरेर फर्काउनु पर्दैन नि त्यसो त।
हामी चाहिँ गोठाला फार्म हाउस आइपुग्यौँ। अब यहाँ के के छ, कस्तो कस्तो छ, म तपाईँहरूलाई भिडियो मार्फत देखाउँछु। सबै ठाउँहरू चाहिँ तपाईँहरूलाई सेयर गर्दै जान्छु ल।
यो बाइक पार्किङ चाहिँ माथि नै रहेछ, अनि यस्तो यस्तो जाने क्या। यो माथि हेर्नु कस्तो दामी छ। यहाँ राति चाहिँ कति राम्रो हुन्छ होला क्या।
फार्महरू रहेछ होइन,
यो लाइटहरू यस्तो लामो रहेछ। फार्म हाउस
यस्तो रहेछ गाइस। अनि यता सबै हरियाली
एकदम गाउँको भाइब आउने खाल टाइपको, यस्तो
रमाइलो रहेछ यहाँ।
टिकटक पो बनाएको भए हुन्थ्यो नि। यहाँ चाहिँ यता के हो, खाना खाने ठाउँहरू त यता रहेछ त नि। कस्तो राम्रो सिन आएको।
कस्तो रमाइलो उतातिर।
इस यस्तो छ यहाँ। उयो चोट उ त्यहाँ गोठाला फार्म हाउस।
गोठाला गोठाला हजुरहरू
आमामा
म बरु आउँछु, मेरो एउटा टिकटक ल।
ल मेन गेट यहाँ गोठाला छ।
गोठाला दाई, गोठाला हेर्नु सक्नुहुन्छ।
कस्तो राम्रो मूर्ति है, डोको बोकेको, कति गाउँघरको भाइब्स आउने टाइपको रहेछ है यहाँ चाहिँ।
वाउ, गाउँघरको
यस्तो गोठाला कस्तो राम्रो काठको है।
आमा, यहाँ हेर्नु न, पुरानो पुरानो यस्तोहरू रहेछ त्योहरू है।
वेलकमहरू,
यता उखुबारीहरू हेर,
सागबारीहरू
घर हेर्नु न घर।
कस्तो राम्रो,
यो चाहिँ एकदम नजिक, यो ठाउँ चाहिँ काठमाडौँमा पर्छ है। यस्तो रहेछ यहाँतिर चाहिँ घर।
खतरा रहेछ खतरा।
यहाँ फोटो खिचिहाल्नु न त,
खर कहाँबाट ल्यायो होला के हो, खरै जस्तो छ फोटो। जाउँ न त्यसको
उकालोमा क्याब लगाइदिनु।
यता यता ठिकै रहेछ है।
यहाँ एकछिन भयो भने त नआएन क्याब लगाइदिनु।
घुमाउँदा अहिले पहिला उ गर्दै गरौँ अर्डर, अनि त्यसपछिबाट
ए
स्विमिङ पुलहरू रहेछ।
यस्तोहरू रहेछ।
तर अगाडि चाहिँ अलिकति गेट भएन क्या, हामी झन्डै कन्फ्युज भएर भागेको।
यस्तो यो गर्नु त्यहाँ भित्र पनि क्याप निकालिदिनु त बाबु,
सानो मिन्चु
यहाँ हेर नानी केरा पाकेको।
निकाल्दैन त्यो उयो टोपी पनि निकाल्दै त।
अन्त अब चाहिँ निकाल्नु
स्विमिङ पुल
सानो मिन्छु कस्तो राम्रो।
क्याप निकाल्नु न।
अलि मैले चस्मा लगाइदियो त,
ल मेरो छोरा कहाँ आउनु भएको, मेरो छोरा कहाँ आउनु भएको?
यस्तै यस्तै रमाइलो हुन्छ होला त्यहाँ माथि बस्नु होला।
यति रमाइलो ठाउँ छ है।
फोटो खिच्नु हामी फोटो खिच्दै गरौँ न।
मिन्चुको फोटो
अलि चस्मा सिधा भएन यार, नाकभन्दा पनि बाहिर भइछु।
हामी चाहिँ अहिले गोठाला फार्म हाउस आइपुगेको छौँ। यहाँको यस्तो छ ठाउँहरू चाहिँ। यहाँ मेरो बाबु चाहिँ यहाँ छ होइन, यहाँ हुनुहुन्छ। अनि यता यस्तो छ ठाउँ चाहिँ, यस्तो रमाइलो छ।
छोरा त अनि चल्दै चलेन त आज।
यसो क्याब लगाइदिउँ न, डर छ। हामी चाहिँ यहाँनिर पुरै तपाईँहरूलाई म देखाउँदैछु है के के छ। अब यहाँ यस्तो छ, यति सरसफाइ होइन, यति राम्रो, कति मौसम पनि क्लियर। अनि यहाँ घरहरू देख्न सक्नुहुन्छ, यस्तो घरहरू रहेछ यहाँ। यस्तो यस्तो छ यहाँ बस्नलाई होइन, खानालाई कस्तो कस्तो ठाउँहरू। आमामामा यति रमाइलो ठाउँ रहेछ गाइस। ओ यहाँ माथि यस्तो छ, त्यो त्यसमा सानो लड्छ होला। यहाँ माथि चाहिँ हामी चाहिँ यहाँ माथि चाहिँ के छ यहाँ चाहिँ हेर्नु त, बस्ने ठाउँ रहेछ।
बस्ने ठाउँ।
आमाम मेरो छोरा पनि
ओए आऊ त ल, तिमीहरू के खाने पहिला भनिहाल न, अनि बिस्तारै।
मिन्छु मिन्छु
ल अब चाहिँ हामी यहाँनिर मेनु हेर्नु, मेनु।
आमा कस्तो राम्रो, यता हेरेको मेरो फोटो खिच्दैन यहाँ।
ल उहाँ पहिला यो भनौँ न मेनु। यहाँ माथि बसेर सेम गाउँघरमा जस्तै उखुको बोटहरू पनि, उखुहरू गाउँमा जस्तै है। मेरो बाबु पनि यहाँ फेरि मस्तै छ। फ्यामिली आउँदा चाहिँ एकदम रमाइलो रहेछ यहाँ चाहिँ। बेबी यहाँ खेलेर ऊ हेरौँ न ढुङ्गा खेल्न थालेको।
अहिले हेरी
गोठाला आएर त
हुन्न नो अझ बेबी
यस्तो राम्रो राम्रो घरहरू बस्ने ठाउँहरू गोठाला। ओ यहाँ पिङ रहेछ नि त, आमामामा पिङ खेलेर फेरि पिङ पनि रहेछ। आमाम
ल ल
मिन्चोङ त मक्कै छ हौ। घरहरू हेर्न कति राम्रो राम्रो। आमामामा यहाँ चाहिँ बस्दै आउनु पनि कस्तो राम्रो है। यस्तो ठाउँहरू छ गाइस, सेम गाउँ घरहरू हेर्नु सक्नुहुन्छ। यस्तो रहेछ यहाँ, यस्तो यस्तो रहेछ। हामी चाहिँ खानाहरू अर्डर गरिसकेको छौँ। यहाँ अहिले चाहिँ बाबुलाई फ्रेस गरेर आएको छौँ।
नि बुढी मेरो खाना आयो भनेर हेर्दैछ।
अब चाहिँ बेबीको खाना खुवाउनु लागेको है। अब चाहिँ बेबीको खाना ready.
Clap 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 clap.
सानो।
Clap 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 ताली गुड। ज्ञानी बेबी
ल ल खाऊ खाऊ,
ताली पड्काउनु अरे हौ।
एकछिन एकछिन चपाउँदैछ।
बसेर खाऊ हुन्न
बस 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 बस। ल क्ल्याप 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 क्ल्याप।
ए यो खेल।
मुखमा हाल्छ अहिले।
अब चाहिँ हामी खाना खान लागेको। यहाँको लोकल स्पेसल चाहिँ ढेँडो अनि कालिजको मासु रहेछ। अनि हामीले यो कालिजको मासु अनि लोकलको पनि छ यहाँ, मिक्स गरेर मागेको छौँ। यस्तो खतरा छ है। अब यहाँ चाहिँ हामी खाना खान लागेको, लोकल छ है लोकल।
हामी चाहिँ गोठाला फार्म हाउसमा आएको छौँ। अनि यहाँको चाहिँ अब हामी चाहिँ स्पेसल खानेकुरा भनेको ढिँडो अनि कालिजको मासु लोकल। अरे आउनु खानु,
घिउ ल्याइदे।
घिउ लगाइदियो,
अब कम्ती खुसी भएको बस्नु त।
उ त्यहाँ त्यहीँ अघि ठाउँमा हालिदिएर ल।
म त यहीँ धुन्छु।
तपाईँहरूलाई पनि ढिँडै ल्याइदिएको भए चाहिँ सहिलो हुन्थ्यो है।
ढेँडो लिएर भनेको त त्यसलाई ढेँडै खाने हो नि।
बस्नु।
ढेँडो खानु पऱ्यो नि।
अब चाहिँ हामी खाना खान लाग्यो गाइस।
अनि ल्याइदिन्छ न त, ल्याइदिन्छ अरे, छ भने मात्रै अरे।
कसले के भन्छ त्यो यो बोलाउँछ एकजना।
यो धेरै घिउ हालेको त म खाँदिनँ।
नै कालिजको मासु
यहाँ त साह्रै धेरै घिउ भएछ।
क्रस गर्दै गरौँ न।
ल सुरु गरौँ है त।
ढिँडो।
ल ल ल ल है।
ल सुरु गर्नु खानु
चामल पनि यता लगाइदिनु न।
यो पनि
अँ अहिले लगाउला नि।
प्रिन्स।
चम्चा चम्चा पनि मगाउनु।
खाँदै खाँदै हाल्छु म है।
त्यता पनि अलिकति भिडियो गर्नु त, यता अलिकति भिडियो गर्नु त कम्ती राम्रो त्यसमै सबैजना ढिँडोमा
डल्लै टिप न।
स्वादिलो
तपाईँलाई
कालिजको मासु। हामी चाहिँ अहिले चाहिँ खानासाना खाइसक्यौँ। त्यस पछाडि अब चाहिँ टन्नै भयो, लोकल सबै लोकल पाउँदो रहेछ है गाइस। अलिकति माथि जान्छौँ अब हामी चाहिँ ल, फोटोसोटो खिच्नु। ल अलिकति माथि यस्तो छ, अनि यहाँ पानीहरू पनि छ, यस्तो झर्ना जस्तै होइन, यस्तो यस्तो छ, यस्तो यस्तो छ ठाउँहरू। माथि माथि डाँडा काँडाहरू देख्छ, रमाइलो छ।
आउ जाने, उता जाने, ऊ पर पानी पामा जाने, पामा पामा जाने।
त्यही हिँड्नु बेबी, उता दुईजना। खुट्टाको ऊ चाहिँ कहाँ सुल्काइदिएछ? यस्तो खतरा यहाँ पानी आउँदो रहेछ यार, पानी आउँदो रहेछ सानो मिन्चोङ बेबी, तिम्रो फेभरेट होइन पानी? कस्तो राम्रो ठाउँ छ। आमामामामा हेर्नुहोस्, खानासाना खाएर अहिले ठ्याक्कै 12 बजी
हामी डढ्छौँ है, अस्ति नै कति डढ्यो कि।
हामी चाहिँ डढिन्छ। अब यता जाउँ न, यता यहाँ स्विमिङ पनि हुने रहेछ क्या, ठाउँहरू यस्तो छ। यता आउनु, गोठालाको गोठहरू है यो चाहिँ गाइस, गोठाला गोठहरू होइन सबै ऊ माथि हो। हामी चाहिँ अहिले सबै घुमी पनि सक्यौँ अनि रमाइलो ठाउँहरू पनि हेरिसक्यौँ। अब निस्किन्छौँ, यस्तो गोठहरू छ क्या यस्तो गाउँमा यस्तै। अब चाहिँ हामी कहाँ जान्छौँ भने अलिकति अगाडि जान्छौँ। ए ल म चाहिँ अहिले फाइनली माथि गेटमा निस्किसकेँ ल, तलबाट घुमेर। अब चाहिँ हामी शिवापुरी मन्दिर छेउ आएको छौँ घुम्नलाई हेर्नलाई। यस्तो छ मौसम। अनि अघि चाहिँ हामी गोठाला फार्म हाउसबाट खाना खाएर त्यहाँ फोटोसोटो खिचिवरी भिडियो बनाएर अहिले चाहिँ हामी यता आएको छौँ। अब चाहिँ हामी यता कागेश्वरी मन्दिर हेर्नुहोस् ठाउँहरू साथीहरू यस्तो रहेछ। ए यस्तो छ ठाउँहरू, यस्तो छ है गाइस। अनि ए
ल है, हामी चाहिँ कागेश्वरी मन्दिर पनि आइपुग्यौँ। यस्तो रहेछ यहाँ सुरुवाती, अनि यस्तो छ यहाँबाट यस्तो क्या दामी धाराहरू यस्तो छ यहाँ, यस्तो खतरा रहेछ, राम्रो रहेछ पानीहरू यस्तो। ए मन्दिर मन्दिर, वाउ वाउ खतरा रहेछ। यहाँ चाहिँ नि कागको चाहिँ मन्दिर रहेछ यो, कस्तो राम्रो भगवान। काग यता ठुलो,
कौवा ठुलो का
कागेश्वरी मन्दिर आइसक्यौँ।
यता यता
नमस्कार,
सानोलाई मोबाइल
ल टिका लगाइदियो कि हेर्नु पर्दैन।
ढोक्दै आउनु पर्दैन। कागेश्वरी मन्दिर कौवा।
यता कालो कौवा।
यहाँ चाहिँ टिका लगाउने ठाउँ छ, सबै ढोगाउने पानी। आमामामा कस्तो मजा। मेरो टिका लागेको। ए यो पैसा देऊ न भेना,
पैसा नै
जान्न उता भएर छेउ भएर देऊ न। यस्तो हामी चाहिँ अहिले कागेश्वरी मन्दिर घुमिसक्यौँ। यो काग छ नि, यो कागले गर्दा यहाँ कागेश्वरी भनेको अरे। अनि अब चाहिँ हामी शीतलतर्फ लाग्छौँ। यहाँ बाबा छोरा थाकेर बसिरहेको छ। ल आउनु नानी, आउनु मिन्छौ। मान्छेहरू खासै धेरै छैन। अब चाहिँ हामी तिर्खा लागि एक ठाउँमा बस्ने हो।
र त अनि खानेकुरै छैन त।
खोइ खानेकुरै छैन त आज त। मिनी
सानो कतिखेर दिन्छ भनेर हेर।
ल यति यति भएपछि यहाँ कसैले देख्दैन कि
तर
उसलाई पानी चाहिँ देऊ न।
पानी त हाल्दैन अरूले त यहाँ।
अब चाहिँ थाकेर यहाँ हामी चाहिँ सबै घुम्यौँ होइन, डुल्यौँ अनि यता मन्दिरतिर पनि डुलिसक्यौँ।
लपलपे भएर बिरामी हुनुको लागि।
अब चाहिँ हामी यहाँनिर खाजा खाने भनेर बसिरहेको छु।
बुढो दाली पस्ने भनेको तिमीहरूकै हो,
कस्तो होला के बोल्छ हौ?
हाम्रो त बाहिर बाहिरै हो।
छ्याङ पनि पाउँदैछ ल यो ठाउँमा पनि हामीले। एक जम्बो 400 गरे,
सानोलाई देऊ काँक्रा
अँ कान्छा कान्छालाई
430 रुपियाँ गरे दुईजना
आधी
बोतलको हो।
बोतलको। छ्याङ बिना नसक्ने चाहिँ यतै फेरि एकदम नसक्ने, जता जाँदा नि कहाँ पुगेर छ्याङको
एउटा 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 मात्र सानो नै एउटा सानो खाऊ।
मदिसेलाई छ्याङमा आएको एकखेर।
छ्याङमै कहाँ अरे यो चटपटे बना।
लौ यो खाऊ खाऊ।
यो चाहिँ मलाई दिएको क्या, उसको हातमा यो थियो नि त, अनि त्यही भएर। Thank you. खै नमस्कार, खै नमस्कार, नमस्ते गर्नु बेवालाई।
नसक्ने नसक्ने। नमस्ते। हाँस्दो रहेछ कस्तो मजाले।
भेना धेर नखानु है।
ओह्रालोमा बाइक
खै
कतिको
झारिन्छ त।
चस गरौँ न।
थिपेको त पानी समाएको भेना। अनि के हो लोटे।